नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा संवैधानिक जटिलता नरहेको स्पष्ट पार्नु भएको छ। सरकारको नेतृत्व लिने तयारीमा रहनुभएका अध्यक्ष ओलीले नयाँ सरकार गठन प्रक्रिया आफ्नै ढङ्गले अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले समानुपातिक तर्फको निर्वाचनको परिणाम सार्वजनिक हुने बित्तिकै राष्ट्रपतिलाई सरकार गठन प्रक्रिया अघि बढाउने संवैधानिक व्यवस्थाबारे पनि स्मरण गराउनुभयो। बिहिबार आफूलाई बधाई दिन बालकोट स्थित निवास पुगेकाहरूसँग उहाँले सरकार गठन गर्ने प्रतिनिधि सभाको बिजनेस भएकाले त्यसमा पनि दुविधा पाल्न नहुने दोहोर्याउनुभयो। अध्यक्ष ओलीले सरकार गठन प्रक्रिया आफ्नै गतिमा अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सरकारका गतिविधि र अभिव्यक्तिले भने मुलुकमा भ्रम सृजना गर्न खोजिरहेको भन्दै पुनः आपत्ति जनाउनुभयो।
संवैधानिक जटिलता आयो भन्ने कुराहरू छ, कुनै संवैधानिक जटिलता होइन।
राष्ट्रिय सभा गठनको छ।
गठन यो कुनैमा पनि केही जटिलता छैन, त्यो आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ। यो हल्ला हो। परिणाम आइसक्यो जिल्ला जिल्लामा, त्यो परिणाम केन्द्रमा आउनु पर्यो निर्वाचन आयोगमा, निर्वाचन आयोगले त्यसलाई हेर्छ अनि त्यसपछि राजनीतिक दलहरूलाई लेख्छ, तपाईँको भागमा यति पर्यो, यस पार्टीको भागमा यस क्लस्टर अनुसार यति यति पठाउनुपर्छ, यति यतिका दरले यसरी पठाउनु पर्ने कानुनी संवैधानिक व्यवस्था तपाईँलाई थाहै छ, त्यसअनुसार पठाउनुहोस् भनेर यति दिनको समय भनेर उसले दिन्छ। त्यसअनुसार राजनीतिक दलहरूले त्यहाँ दिन्छन्। त्यहाँ दिएपछि त्यो परिणाम निर्वाचन आयोगले घोषणा गर्छ, राष्ट्रपति कहाँ लान्छ, राष्ट्रपतिले सरकार गठनको प्रक्रिया चलाउनुपर्छ। स्वतन्त्र बिजनेस हो प्रतिनिधि सभाको सरकार गठन परिवर्तन भन्ने कुरा। त्यसकारण यसलाई अन्त अन्त जोडेर के गरेर के गरेर त्यो कुनै अर्थ छैन। र यो लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यताको ह्रास गर्ने कुरा जस्ता यी हास्यास्पद खालि मनोविज्ञान र मनोवृत्ति प्रकट भएको मात्रै हो। अहिले निर्वाचन आयोगले सकेकै छैन। एउटा के भने जस्तो सरकारले व्यवधान गर्यो भनेको होइन है, सरकारले व्यवधान गरेको छैन। सरकार गठनका लागि अहिले भइरहेको जो काम चलाउ सरकार छ त्यसले व्यवधान गर्यो भने होइन, किनभने जिल्लाबाट निर्वाचन आयोगमा आएर निर्वाचन आयोगले दलहरूलाई पठाउने, दलहरूले भरेर पठाउने, त्यसपछि पठाउने त्यो प्रक्रिया नै बाँकी छ। त्यसकारण खालि अभिव्यक्ति र गतिविधि जो हो नि सरकारको, त्यो अनुचित छ।
अध्यक्ष ओलीले माओवादी केन्द्रसँगको पार्टी एकतामा ढिलाइ नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार गठन प्रक्रिया आफ्नै ढङ्गले अघि बढ्ने र माओवादी केन्द्रसँगको पार्टी एकतामा विलम्ब नहुने उल्लेख गर्नुभयो।
वाम एकता होइन, पार्टी एकता गर्छौँ हामी। एमाले र माओवादी केन्द्रका बिचमा पार्टी एकता छिटै हुन्छ, त्यसका लागि हामीले यसलाई छिटै कसरी गर्न सकिन्छ त्यो गर्छौँ हामी र विलम्ब नगरिकन गर्छौँ। सरकार गठन हाम्रो प्रक्रियाबाट हुन्छ। सरकार गठनलाई तानेर अलिक ओह्राल्याउन पनि सकिँदैन, त्यो अनावश्यक पर पनि जाँदैन, किन त्यसको आफ्नो प्रक्रिया छ।
अध्यक्ष ओलीले सरकार गठन प्रक्रियामा काङ्ग्रेसले भाँजो नहालेको र हाल्न खोज्ने अवस्था पनि नरहेको बताउनुभयो। उहाँले निर्वाचन सम्पन्न गराउन सञ्चार माध्यमले खेलेको भूमिकाको खुलेर प्रशंसा समेत गर्नुभयो।